नमस्ते सबैजनालाई, आज फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज भर्खरै मात्र विभिन्न सामाजिक सञ्जालहरू मार्फत धेरै नेपालीहरूको फेभरेट टिभी सो मुन्द्रेको कमेडी क्लब बन्द हुने समाचार बाहिर आएको छ। हुन त यस कमेडी क्लबका पारखीहरूका लागि यो स्याड न्युज हुन सक्छ, तर बन्द चाहिँ किन हुन लागेको हो भन्ने जिज्ञासा धेरैको हुन सक्छ। त आउनुहोस् अब हेरौँ यस विषयमा रेकर्ड गरिएको यो सानो भिडियो क्लिप। मुन्द्रेको कमेडी क्लबको प्रसारण आउँदो सातादेखि बन्द हुने। हास्य कलाकार जितु नेपालले सञ्चालन गर्दै आएको रियालिटी सो मुन्द्रेको कमेडी क्लबको प्रसारण आउँदो सातादेखि बन्द हुने भएको छ। 1.5 वर्षभन्दा लामो समयदेखि नेपाल टेलिभिजनमा प्रसारण हुँदै आएको यो सो आउँदो साता प्रसारण भएपछि बन्द हुने यसका सञ्चालक जितु नेपालले पुष्टि गरे। जितुले यो सो बन्द भएपछि आफूले केही समय विश्राम लिने र नयाँ सो दर्शकमाझ ल्याउने जानकारी दिए। यो सोमा निकै नै लोकप्रिय भएका कलाकार उमेश राई फुलन्देखि आमा अर्को एक रियालिटी सोको होस्ट बन्ने पक्का भएसँगै जितुले यो सो बन्द गर्ने निर्णय गरेका हुन्। उमेश राईले आफ्नो चर्चित गेटअप फुलन्देखि आमा नै बनेर डान्स रियालिटी सो डान्स च्याम्पियनसिपको होस्ट गर्दैछन्। जितुले अनलाइन खबरसँग भने, हुन त म यो कार्यक्रमलाई बन्द गर्ने सोचमा नै थिएँ, सबै कलाकारलाई मायाको चिनो दिएर राम्रोसँग बन्द गर्ने सोचमा थिएँ, तर उमेशजी अर्को सोको पनि होस्ट बन्ने हुनुभएछ, अब दुवै सोमा एउटै गेटअपमा देखिँदा समस्या हुन सक्छ भन्ने पनि लाग्यो। यो सोलाई प्रायोजन गर्दै आएको की एडभर्टाइजिङले उमेश दुवैतिर एउटै गेटअपमा देखिँदा समस्या नहुने बताएपछि जितुले सो बन्द गर्ने मुड बनाए। कीले पनि यो कुरामा सहमति जनाएपछि अर्को सातादेखि यो चर्चित कमेडी रियालिटी सो बन्द हुन लागेको हो। तपाईलाई यो सो बन्द हुन लागेको समाचार सुनेर कस्तो लाग्यो? अनि जितु नेपाल यानि मुन्द्रेले ल्याउने अर्को रियालिटी सो के कस्तो हुन सक्ला? आफ्नो धारणा कमेन्टमा लेख्न नछुटाउनुहोला। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि अहिले नै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी उपस्थित हुनेछौँ कुनै अर्को नयाँ टपिकका साथ। तबसम्मका लागि बिदा चाहन्छौँ। नमस्ते।